लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनङ्की द्वितीय श्रेणी अमिन पदको लिखित परीक्षामा सोधिएका केही नमुना प्रश्न उत्तरहरू तपाईहरू समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरू समक्ष पुगिरहोस्। प्रश्न नम्बर 1 मा ट्रायङ्गुलेसनमा उपयुक्त फिगर कुन हो? Option A single chain of triangle, option B braced quadrilateral triangle, option C double chain of triangle, option D triple chain of triangle. र यसको सही उत्तर रहेछ option B braced quadrilateral triangle. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा right face and left face reading elimination. Right face र लेफ्ट फेसको रिडिङबाट कुन कुन इररहरू एलिमिनेट हुन सक्छ? Option A error of turning axis not exactly horizontal, option B error in line of collimation, option C error in vertical axis, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा उच्च दर्जाको समतल नापी कार्यको लागि बढी प्रयोग हुने समतल यन्त्र कुनको नाम के हो? Option A Y level, option B automatic level, option C tilting level, option D reversible level. र यसको सही उत्तर रहेछ अप्सन सी टिल्टिङ लेभल। उच्च दर्जाको लागि टिल्टिङ लेभल र सबभन्दा बढी प्रयोग हुने चाहिँ अटोमेटिक लेभल, अटो लेभल रहेको छन्। त्यही भएर यसको सही उत्तर अप्सन सी रहेछ टिल्टिङ लेभल। त्यस्तै गरी प्रश्न नम्बर 4 मा तलका मध्येबाट इररका प्रकार कुन कुन हुन्? अप्सन ए प्राकृतिक त्रुटि, अप्सन बी यान्त्रिक त्रुटि, अप्सन सी व्यक्तिगत त्रुटि, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै चाहे इररका सोर्स अफ इरर रहेको छन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा ट्याकोमेट्रीको फिक्स हेयर मेथडलाई केलाई फिक्स गरिएको हुन्छन्? Option A staff intercept, option B stadia interval, option C staff interval, option D stadia hair. र यसको सही उत्तर रहेछ option B stadia interval. Fix hair मेथडमा चाहिँ स्टेडिया इन्टरभललाई फिक्स गरिएको हुन्छन्। त्यस्तै गरी मोबाइल हेयर मेथडमा स्टाफ इन्टरसेप्टलाई फिक्स गरिएको हुन्छन्। त्यही भएर दिएको प्रश्नअनुसार अप्सन बी यसको राइट एन्सर हो, स्टेडिया इन्टरभल। त्यस्तै गरी प्रश्न नम्बर 6 मा ट्रायङ्गुलेसनमा बडी सेट अब्जर्भेसन गर्नुका कारण के हो? अप्सन ए ग्रेजुएसन इरर कम गर्न, अप्सन बी ग्रेजुएसन इरर हटाउन, अप्सन सी कोलिमेसन इरर कम गर्न, अप्सन डी कोलिमेसन इरर हटाउन। र यसको सही उत्तर रहेछ अप्सन ए ग्रेजुएसन इरर कम गर्न। ट्रायङ्गुलेसनमा बडी सेट अब्जर्भेसन गर्नका लागि किन गरिन्छ भने ग्रेजुएसन इरर कम होस् भन्ने कुराको लागि अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा स्थलरूप नापी तथा भू उपयोग व्यवस्थापन महाशाखाबाट प्रकाशित टोपोग्राफिकल बेस म्यापमा कल्टिभेसन क्षेत्रलाई कुन रङद्वारा देखाइएको छ? अप्सन ए हरियो रङ, अप्सन बी खैरो रङ, अप्सन सी रातो रङ, अप्सन डी पहेँलो रङ। र यसको सही उत्तर रहेछ अप्सन डी पहेँलो रङ। कल्टिभेसन क्षेत्रलाई पहेँलो रङद्वारा प्रस्तुत गरिएको छ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा unequal refraction due to high temperature is example of option A natural error, option B personal error, option C instrumental error, option D all of the above. र यसको सही उत्तर रहेछ option A natural error. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा थेरोलाइट यन्त्र कुन नापी कार्यको लागि उपयोगी हुन्छ? Option A horizontal angle, option B vertical angle, option C magnetic angle, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. थेरोलाइटबाट horizontal angle, vertical angle, magnetic bearing direction समेत नाप्न सकिन्छन्। त्यही भएर दिएको प्रश्न अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा थेरोलाइट ट्राभर्स कार्यमा निम्नलिखित यन्त्रहरू मध्ये प्रयोग नहुने कुन हो? Option A tape, option B ranging rod, option C plane table, option D plumb bob. र यसको सही उत्तर रहेछ option C plane table. Plane table चाहिँ थेरोलाइट ट्राभर्समा को कार्यमा प्रयोग हुँदैन। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा आमाको नाममा रहेको जग्गा हकदार ऐनले दण्डित नहुने गरी कति समयभित्र नामसारी गरिसक्नुपर्छ? अप्सन ए 21 दिनभित्र, अप्सन बी 30 दिनभित्र, अप्सन सी 35 दिनभित्र, अप्सन डी 1 वर्षभित्र। र यसको सही उत्तर रहेछ अप्सन सी 35 दिनभित्र। आमाको नाममा रहेको जग्गा हकदारले ऐनको दण्डित नहुने गरी 35 दिनभित्र नामसारी गरिसक्नुपर्छ। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा ट्याकोमेट्रिक फिक्स हेयर मेथडलाई केलाई फिक्स गरिएको हुन्छन्? Option A staff intercept, option B stadia interval, option C staff interval, option D stadia hair. र यसको सही उत्तर रहेछ option B stadia interval. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणपछि चित्त नबुझ्ने उक्त जग्गा धनीले कति दिनभित्र उजुरी गर्नु पर्दछ? अप्सन ए 15 दिनभित्र, अप्सन बी 30 दिनभित्र, अप्सन सी 45 दिनभित्र, अप्सन डी 60 दिनभित्र। र यसको सही उत्तर रहेछ अप्सन डी 60 दिनभित्र। जग्गा धनी प्रमाण पूर्जामा चित्त नबुझ्ने व्यक्तिले वा जग्गा धनीले 60 दिनभित्र नापी कार्यालय वा नापी गोसाबारामा उजुरी दिन सक्ने हुन्छ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा कित्ता नापीको नक्सा तयार गर्दा टोली प्रमुख कति प्रतिशत कित्ताको फिल्ड चेक गर्नुपर्दछ? Option A 100%, option B 25%, option C 20%, option D 10%। र यसको सही उत्तर रहेछ अप्सन सी 20%। त्यस्तै गरी सर्वेक्षकले 100% चेक जाँच गर्नुपर्ने हुन्छन् अनि नापी अधिकृतले 5% चेक गर्नुपर्ने हुन्छन्। त्यही भएर दिएको प्रश्न अनुसार अप्सन सी राइट एन्सर हो 20%। त्यस्तै गरी प्रश्न नम्बर 15 मा जग्गा अधिग्रहण भन्नाले तलका मध्ये केलाई बुझाउँछ? अप्सन ए जनतालाई जग्गा वितरण गर्नु, अप्सन बी जग्गाको नाप नक्सा गर्नु, अप्सन सी सरकारले मुआब्जा दिई उपयोग गर्नु, अप्सन डी विभिन्न कित्ता जग्गालाई एउटै कित्ता बनाउनु। र यसको सही उत्तर रहेछ सरकारले मुआब्जा दिई उपयोग गर्नु। जग्गा अधिग्रहण भन्नाले सरकारले मुआब्जा दिई उपयोग गर्नु। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 16 मा नापीमा कुन सिद्धान्त अपनाउनु कामको शुद्धता र गुणस्तर कायम गर्न सकिन्छन्? Option A part to whole, option B whole to part, option C strip surveying in sheet, option D mapping in different sheet. र यसको सही उत्तर रहेछ option A part to whole. Part to whole काम गरेमा कामको शुद्धता र गुणस्तर कायम गर्न सकिन्छन्। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा वृत्तको क्षेत्रफल पत्ता लगाउन तपाईँ कुन सूत्र प्रयोग गर्नुहुन्छ? Option A A is equal to pi r square, option B area is equal to pi d square, option C area is equal to pi r square L, option D area is equal to pi r cube. र यसको सही उत्तर रहेछ option A pi r square. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18 मा नापीको बेला तापक्रम वृद्धिका कारण उत्पन्न हुने त्रुटि कम गर्न कति डिग्रीसम्मको वायुमण्डलीय तापक्रम उपयुक्त हुन्छ? Option A 30 degree Celsius, option B 20 degree Celsius, option C 15 degree Celsius, option D 10 degree Celsius. र यसको सही उत्तर रहेछ option B 20 degree Celsius. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा माउन्टेन पेपरमा के के प्रयोग गरिन्छ? Option A drawing paper, option B पातलो कपडा, अप्सन सी पिठोको माड, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। माउन्टिङ पेपर तयार गर्दा ड्रइङ पेपर, पातलो कपडा र पिठोको माड तयार गरेर माउन्टिङ पेपर तयार गर्ने गरिन्छन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 20 मा 1 मिटर बराबर कति फिट हुन्छ? Option A 3.2808, option B 3.1808, option C 2.1808, option B 4.2808। र यसको सही उत्तर रहेछ option A 3.2808। Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सही सूत्र कुन हो? Option A area is equal to root over S square into S square minus A S square minus B into S square minus C. त्यस्तै गरी option B area is equal to root over S into S minus A square S minus B square into S minus C square. त्यस्तै गरी option C area is equal to root over S into S minus B, B minus C, C minus A. Option D area is equal to root over S into S minus A S into B S minus C. र यसको सही उत्तर रहेछ option D Area is equal to root over S into S minus A, S minus B into S minus C. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 22मा चतुर्भुजको इन्टेरियर एङ्गलको जोड कति हुन्छ? Option A 180 degree, option B 150 degree, option C 200 degree, option D 360 degree. र यसको सही उत्तर रहेछ अप्सन डी 360 डिग्री। चतुर्भुजको इन्टेरियर एङ्गलको जोड चाहिँ 360 डिग्री रहेको छ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 23मा साधारणतया नापी कार्यमा के को मापन गरिन्छ? अप्सन ए दूरीको मापन, अप्सन बी कोणको मापन, अप्सन सी माथिका सबै, अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी माथिका सबै, दूरीको मापन, कोणको मापन र कहिलेकाहीँ क्षेत्रफलको पनि मापन गर्ने गरिन्छन्। त्यही भएर दिएको प्रश्नहरू छन् अप्सन सी यसको राइट एन्सर माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 24मा 1 हेक्टर जमिनमा कति वर्ग मिटर क्षेत्रफल हुन्छन्? Option A 100, option B 1000, option C 10,000, option D 1 lakh. र यसको सही उत्तर रहेछ option C 10,000। 1 hectare is equal to 10,000 square kilometre हुन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा पृथ्वीको वृत्तको लम्बाइ निम्नलिखित मध्ये कुन ठिक हो? Option A 2500 kilometre, option B 6372 kilometre, option C 5000 kilometre, option D 40,000 kilometre. र यसको सही उत्तर रहेछ option D 40,000 kilometre. Option D यसको राइट एन्सर हो। र यसको अर्धव्यास चाहिँ 6370 किलोमिटर रहेको छन्। त्यस्तै गरी प्रश्न नम्बर 26मा नेपालको स्थलरूप नक्सा तयार गर्दा कुन प्रोजेक्सन प्रयोगमा ल्याएको छ? Option A simple cylindrical projection, option B equidistance projection, option C universal transverse Mercator projection, option D Mercator projection. र यसको सही उत्तर रहेछ option C universal transverse Mercator projection. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 27मा in surveying plotting can be done with an accuracy of option A 0.25 centimeter, option B 0.50 centimeter, option C 0.25 mm, option D 0.50 mm। र यसको सही उत्तर रहेछ option C 0.25 mm। Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28मा कुनै व्यक्तिको जग्गाको स्वामित्व देखाउनु परेमा कुन प्रकारको नक्सा बढी उपयुक्त हुन्छ? अप्सन ए स्थलरूप नक्सा, अप्सन बी कित्तानापी नक्सा, अप्सन सी थिमेटिक नक्सा, अप्सन डी एटलास नक्सा। र यसको सही उत्तर रहेछ अप्सन बी कित्तानापी नक्सा। कुनै व्यक्तिको जग्गा स्वामित्व देखाउनु परेमा कित्तानापी नक्सा बढी प्रयोग गर्ने गरिन्छन्, उपयुक्त हुन्छन्। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29मा तल दिएका मध्ये सबैभन्दा स्मल स्केलको म्याप कुन हो? Option A 1:10 lakh, option B 1:25,000, option C 1:10,000, option D 1:500। र यसको सही उत्तर रहेछ अप्सन ए 1:10 लाख र लार्ज स्केलको म्याप चाहिँ 1:500 रहेको छन्, अप्सन डी। तर दिएको प्रश्न अनुसार अप्सन ए यसको राइट एन्सर 1:10 लाख। त्यस्तै गरी प्रश्न नम्बर 30मा सही अवस्थामा रहेको थियोडोलाइटमा एक्सिस अफ टेलिस्कोप र लाइन अफ कोलिमेसन बीच कस्तो सम्बन्ध हुन्छ? Option A parallel, option B coinciding, option C perpendicular, option D inclined at angle of 45 degree. र यसको सही उत्तर रहेछ option B coinciding. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31मा उच्च दर्जाको समतल नापी कार्यको लागि माध्यमबाट बेन्चमार्क स्थापना गर्दा प्रयोग गर्ने यन्त्र कुन हो? Option A tilting level, option B auto level, option C theodolite, option D electronic distance meter. र यसको सही उत्तर रहेछ option A tilting level. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32मा थर्ड अर्डर ट्राभर्समा कति सेट रिडिङ गरिन्छन्? Option A 3 set, option B 4 set, option C 5 set, option D 6 set. र यसको सही उत्तर रहेछ option D 6 set. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33मा खोल्साको पानी बाटो माथिबाट बगेर जाने ठाउँलाई के भनिन्छ? Option A suspension bridge, option B causeway, option C hump, option D sandy road. र यसको सही उत्तर रहेछ अप्सन बी काउजवे। खोल्साको पानी माथिबाट जाने ठाउँलाई काउजवे भन्ने गरिन्छ। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 34मा निम्नमध्ये पाइथागोरस थ्योरमको स्टेटमेन्ट कुन हो? Option A h square is equal to p square plus b square, option B p square is equal to h plus b into h minus p, option C b is equal to root over h square minus p square, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 35मा प्लेन टेबल सामान्यतः कुन काठबाट बनेको हुन्छन्? Option A sisam wood, option B sal wood, option C pine wood, option D जुनसुकै काठबाट बनेको हुन्छन्। र यसको सही उत्तर रहेछ option C pine wood. Plane table चाहिँ पाइन वुडबाट बनेको हो। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36मा a level line is a dot dot dot. Option A horizontal line, option B a line normal to plumb line at the all point, option C a line lying in a level surface, option D both B and C. र यसको सही उत्तर रहेछ option C a line lying in a level surface. Option A option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37मा टेम्पोररी एडजस्टमेन्ट अफ थेडोलाइट भन्नाले के बुझिन्छ? Option A centering, option B levelling, option C elimination of parallax, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38मा offset are option A measurement taken from station, option B small measurement taken from chain line, option C measurement taken to check accuracy, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 39मा उचाइ मात्र भएको पोइन्टलाई के भनिन्छ? Option A horizontal control, option B intersection point, option C benchmark, option D offset point. र यसको सही उत्तर रहेछ option C benchmark. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 40मा मोडिफाइड युटिएम प्रोजेक्सनमा सेन्ट्रल मेरिडियनमा स्केल फ्याक्टर कति हुन्छ? Option A 0.9996, option B 0.9999, option C 1.0001, option D 1.00। र यसको सही उत्तर रहेछ option be 0.9999। Modified UTM प्रोजेक्सनमा scale factor option be रहेछ यसको सही उत्तर। त्यस्तै गरी प्रश्न नम्बर 41मा डाइरेक्ट फिल्ड सर्वे कुन स्केलको म्यापिङको लागि उपयुक्त हुन्छ? Option A large scale, option B medium scale, option C small scale, option D सबै स्केलको लागि। र यसको सही उत्तर रहेछ option A large scale. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 42मा प्लेन टेबलको मद्दतबाट नापी कार्य गर्नुपर्दा कुन मौसममा बढी हानिकारक हुने गरिन्छन्? अप्सन ए तुषारो परेको बेला, अप्सन बी वर्षाको बेला, अप्सन सी खुल्ला आकाश भई तेजिलो घाम लागेको बेला, अप्सन डी माथिका सबै। हुन त सबै यसको एन्सर हुन्छ, तर यसमा भनेको छ सबैभन्दा बढी हानिकारक चाहिँ भनेको छ हैन, त्यही भएर दिएको प्रश्न अनुसार अप्सन बी हुन्छ यसको एन्सर, वर्षाको बेलामा। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 43मा स्थलरूप नक्सामा गुणको आधारमा कुन सङ्केत चिन्हहरूबाट देखाएको हुन्छन्? अप्सन ए थोपा सङ्केत, अप्सन बी रेखा सङ्केत, अप्सन सी क्षेत्रफल सङ्केत, अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। डाइमेन्सनको आधारमा चाहिँ point symbol, line symbol, area symbol सङ्केत देखाएको हुन्छन्। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 44मा 1:25,000 स्केलमा सबैभन्दा कम दूरी कतिसम्म प्लट गर्न सकिन्छ? Option B 25 metre, option B 50 metre, option C 6.25 centimetre, option D 6.25 metre. यसको सही उत्तर रहेछ option D 6.25 metre. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 45मा बबल ट्युबको लङ्गिच्युडनल आर्कसँग टेन्जेन्सियल हुने रेखालाई के भन्छ? Option A line of sight, option B line of collision, option B axis of telescope, option D axis of bubble tube. र यसको सही उत्तर रहेछ option D axis of bubble tube. Bubble ट्युबको लङ्गिच्युडनल आर्कसँग टेन्जेन्सियल हुने रेखालाई एक्सिस अफ बबल ट्युब भन्ने गरिन्छ। अप्सन डी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 46मा basic principle of surveying. Option A work from part to whole, option B work from whole to part, option C location of point by measurement from two point of reference, option D both B and C. र यसको सही उत्तर रहेछ option C working from whole to part. Option B यसको बी र सी, अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 47मा सिस्टमेटिक एरर भन्नाले के बुझिन्छ? Option A compensating, option B cumulative, option C mistake, option D error in always negative. र यसको सही उत्तर रहेछ option B cumulative error. Systematic error भन्नाले कुमुलेटिभ एररलाई भन्ने गरिन्छ। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 48मा नेपालमा कुन स्पेरोइड प्रयोग गरिएको हुन्छन्? Option A WGS 84, option B Clark 1880, option B Baseless 1841, option D Everest 1830। र यसको सही उत्तर रहेछ अप्सन डी एभरेस्ट 1830। नेपालमा चाहिँ एभरेस्ट 1830 प्रोजेक्ट स्पेरोइड प्रयोग गरिएको हुन्छ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49मा नापी विभागबाट हालसम्म तयार गरिएको सबैभन्दा ठुलो माननापको नक्सा निम्नलिखित मध्ये कुन हो? Option A wall map, option B cadastral map, option C atlas map, option D topographical map. र यसको सही उत्तर रहेछ option B cadastral map. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 50मा contour interval depend on option A nature of the ground, option B scale of the map, option C purpose and event of survey, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above, nature of the ground, scale of the map, purpose and event of the survey. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी साथीहरू, यस्तै यस्तै मोडल सेट वर्ल्ड क्वेसनको लागि हामीलाई फलो गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई।